माथि भएको यत्रो ठुलो घटना आमाले किन लुकाउनु भयो दाजु? आमाले त भन्नु भएन भएन, आमाले नभने पनि तँलाई त सबै कुरा थाहा थियो नि, कमसेकम तैँले त मलाई भन्नु सक्थिस् नि दाजु।
तँलाई भन्न नखोजेको त कहाँ हो र च्याखुरी, तर तँलाई नराम्रो लाग्छ होला भनेर मलाई भन्न आँटै आएन। अनि फेरि आमाले पनि तँलाई भेटाएर पालेको कुरा नभन्नु भन्नुभएको थियो। त ठुली भएर सबै कुरा बुझ्ने भएपछि सबै कुरा भन्नुपर्छ भनेर हामीले तँमाथि सबै कुरा लुकाएका थियौँ। तँ रिसाउनु स्वाभाविक नै हो, यसमा हाम्रै गल्ती छ। सक्छस् भने हामीलाई माफ गरिदे च्याखुरी।
यसमा कसैको गल्ती छैन दाजु, न यसमा आमाको गल्ती छ न त तेरो नै गल्ती छ, त केवल भगवानको मात्र। पहिरोले पुरेर उहिले मर्नुपर्ने मान्छे बाँचेपछि यो सब भइरहेको हो। पहिल्यै मरेको भए मुखियानीको यत्रो धेरै वचन र हेपाइ त सहनु पर्दैन थियो होला।
तँ यो के भन्दैछस् च्याखुरी? यस्तो अशुभ नबोल त, अब सब ठिक हुन्छ, आत्तिनु पर्दैन। अनि अर्को कुरा, तँलाई बाँचेको कुरामा पश्चाताप लाग्छ भने मलाई हेर, म जिउँदै मरेको लास हुँ एउटा। मसँग हात छ, खुट्टा पनि छ, तर एउटै कुराको कमी छ च्याखुरी ममा, जुन कुरा हो मेरो दृष्टि। दृष्टिविहीन छोरालाई पालेर आफ्नो पुरै जिन्दगी जिराख्नु हुने मेरो आमा र मेरो सहारा होस् त। तैँले नै यस्तो कुरा गरिस् भने हामी कसरी बाँच्नु च्याखुरी? तैँले यस्तो कुरा गरेर हुँदैन, तैँले बलियो हुनुपर्छ, अघि सर्न सक्नुपर्छ च्याखुरी। तैँले यस्तो कुरा गरेर हुँदैन।
कुरा त ठिकै हो दाजु, हुन त मेरो आमा बुवा जे भने पनि उहाँ नै हो। उहाँले मलाई यत्रो ठुलो बनाउनु भयो, हुर्काउनु भयो, 10 कक्षासम्म पढ्ने बनाउनु भयो। उहाँ जस्तो भगवान्लाई त म चाहेर पनि धोका दिन सक्दिनँ। हामी दुईजना रगतको नाताले आफ्नै दाजुबहिनी नभए पनि भावनाको नाताले हामी भन्दा नजिक अरू कोही पनि हुन सक्दैन। त्यसैले दाजु अब त म मन लगाएर काम गर्छु।
स्याबास च्याखुरी, बल्ल कुरा बुझिस्। अनि साँच्चै भारी पुग्यो त?
पुग्नै लाग्यो, गफ गर्दा गर्दै म त घाँस काट्नै भुलेछु। त बस्दै गर, म काटिहाल्छु।
हुन्छ। अनि सुन्न च्याखुरी, मलाई कति धेरै घरको याद आइरहेछ। भयो भने म एकचोटि आमालाई भेट्न जाउँ कि क्या हो?
जाँदा त हुने हो, तर मुखिनीले पठाउँछिन् कि पठाउँदिनन् एकताल सोध्ने पो हो कि।
खै सोधी बस्दा त झन् के पठाउँथ्यो होला र? बरु म यतैबाट भागेर जान्छु, भरे मुखियाले सोधिहालिन् भने घर गएको छ बेलुका आउँछ अरे भनिदिनु नि, हुन्न?
जान त जा दाजु, तर बेलुका जसरी पनि आइज नि, मलाई त्यो सानो काजीको अलिकति पनि भर लाग्दैन।
हुन्छ च्याखुरी, म बेलुका जसरी पनि आउँछु। बरु त पनि छिट्टो घाँसको भारी पुर्याएर घर जा, भरे मुखियाले फेरि गाली गर्न बेर लाउँदिनन्।
हुन्छ दाजु, त पनि बिस्तारै जा।
होइन, आज च्याखुरी र अन्धा कहाँ मरे? बिहानै घाँस काट्न मुन्टेका, अहिलेसम्म आउँदैनन्। कि भिरतिर लडी मरे?
त्यही त आमा, त्यो अन्धा चाहिँ किन सँगै मुन्टिएको होला? न घाँस काट्न सक्छ न बोकेर ल्याउन सक्छ। बरु त्यसलाई अरू नै काम अराउनु नि आमा।
त्यसलाई अरू काम पनि के लगाउनु? कामै गर्न सक्दैन, खानाको साथी बाहेक त्यसको कामै छैन।
त्यस्तो हो भने आमा, ज्योतिलाई घरमै नराखौँ, त्यसलाई घरमा पालेर व्यर्थै बोसो लाग्नु मात्रै हो। त्यो अन्धालाई खुरुक्क घर पठाइदिनु।
कुरा त ठिकै गरिस् बाबु, हाम्रो भात मात्रै खेरो गइरहेछ, त्यसलाई भोलि नै हामी घर खेदाइदिउँ।
होइन, तिमीहरूलाई चाहिँ ज्योति र च्याखुरीको कुरा नगरी खाएको कुरा पर्दैन। आउँदै होला नि घाँसको बारी लिएर। के रे, ज्योतिलाई घर पठाउने रे? तिमीहरूलाई जे मन पर्यो त्यही गर्ने। ज्योति अहिले घर जाँदैन। जबसम्म उसको बहिनी यहाँ बस्थे तबसम्म ऊ पनि बस्छ यहाँ। उसको बहिनीको रेखदेख गर्छ।
कामै नलाग्ने मान्छेलाई यहाँ राखेर के फाइदा सानो काजीको बा? त्यसलाई खुरुक्कै घर पठाइदिउँ।
त धेरै मुख नचला। कुरा फाइदा घाटाको होइन। कम्तीमा पनि ज्योति यहाँ बस्यो भने च्याखुरीलाई काम गर्न सहज हुन्छ। अनि फेरि उसले खाएको कुरामा कति टाउको दुखाएको तिमीहरूले? एउटा मान्छेले खाँदैमा कति चाहिँ खाला र? फेरि उसले खाँदैमा हाम्रो सम्पत्ति सकिने हो र?
त्यो त हो बा। अनि साँच्ची च्याखुरीलाई त ज्योतिको आमाले भेटाएर पालेको अरे त।
धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन छोरा। ज्योतिको आमासँग धन नभए पनि मन थियो। उसले भेटायो, पाल्यो, दुःख सुख गरेर यत्रो बनायो। अहिले आफ्नो घरको ऋण चुक्ता गर्न नोकर बस्न यहाँ पठायो। भेटाएर पाल्यो भन्दैमा के भयो त? च्याखुरीले आफ्नो परिवार ठानेकी छे। यो सब च्याखुरीले आफ्नो परिवारको लागि गरिरहेको छ। त्यसैले गरिबको छोराछोरीलाई आजैदेखि हेप्नु छोड्दे।
हाम्रो छोराले के चाहिँ नराम्रो भनेको छ र कसलाई नराम्रो गरेको छ? यति ज्ञानी हाम्रो छोरालाई त्यसो नभन्नुहोस् है। ऊ जे छ एकदम सही छ।
तेरो छोरालाई लिस्नु लाउने काम नगर। त यत्रो पढे लेखेको मान्छे भएर यस्तो खालको व्यवहार गर्न सुहाउँदैन सानो काजी। आज उपरान्त तेरो आमाको कुरा सुनेर नराम्रो व्यवहार गरिस् भने ठिक हुने छैन।
ए यो त ज्योति होइन, एक्लै एक्लै कहाँ हिँडेको ज्योति?
ए फुलमाया काकी होइन?
हो नि ज्योति।
ए म त घरसम्म हिँडेको नि काकी। तिहारमा पनि मुखियाले घर आउन दिनन्, आमालाई एकैछिन भेटेर फर्किहाल्छु भनेर एक्लै भागेर आउँदै गरेको।
अनि ज्योति तँलाई एक्लै हिँड्नु गाह्रो भएन होला?
सधैँ हिँडिरहेको बाटो भएर होला काकी, त्यति गाह्रो भएन। बरु तपाईँ चाहिँ कता हिँड्नु भएको काकी?
होइन ज्योति, घाँस काट्नु हिँडेको नि, घाँसै नभेटेर रित्तो डोको भयो ज्योति, तिम्रो साइडको बिग्रेको
पुरै जिन्दगी नै बिग्रेको मान्छेको सायद बिग्रिँदैमा केही फरक पर्दैन काकी। अनि सन्चै हुनुहुन्छ होला नि काकी?
सन्चै छु ज्योति।
ए ल ठिक छ काकी, त्यसो भए कुरा गर्दै गरौँ, म अहिले जान्छु।
ल ल ज्योति, राम्ररी जानु ल, लड्छौ है बाटोमा।
हुन्छ काकी। आमा, ए आमा, आमा, होइन आज हाम्रोमा किन बोल्नुहुन्न हौ? आमा
ए बाबु, त आइपुगिस्?
आइपुगे नि आमा, यत्रो बोलाउँदा नि बोल्नुहुन्न, के भयो आमा तपाईँलाई?
खै के भयो भयो बाबु, भात पटक्कै रुच्दैन, अछ्यानको अछ्यानमै छु। आज ठिक हुन्छ कि भन्छु हुँदैन, भोलि ठिक हुन्छ कि भन्छु हुँदैन, मर्छु कि क्या हो ज्योति।
थेट आमा, के भन्नुभएको तपाईँले यस्तो? म तपाईँलाई केही गरी मर्नै दिन्न, तर तपाईँले यत्रो बिरामी हुँदा पनि खबर पठाउनु भएन नि आमा। तपाईँले खबर त पठाउन सक्नुहुन्थ्यो नि हामीलाई।
खबर पठाउनु नखोजेको त कहाँ हो र बाबु, तर खबर पुर्याउने मान्छे नै पाइएन। फेरि म आफै ठिक हुन्छु कि भनेर खासै खबर पठाउने मन पनि गरिन। अनि कस्तो छ त तिमीहरूलाई बाबु?
हामी एकदम ठिक छौँ आमा, हाम्रो बारेमा केही तनावै लिनु पर्दैन। फेरि हामीलाई मुखियानीले कति धेरै सुखमा राख्नु भएको छ, काम पनि खासै गर्नु पर्दैन, खाना पनि कति धेरै पाइन्छ। बरु तपाईँ एक्लै हुनुहुन्थ्यो भनेर म एकदम तपाईँको न्यास्रो लागेर तपाईँलाई भेट्न कुद्दै आएको, तर तपाईँ त बिरामी पो हुनुहुँदो रहेछ आमा।
म माथि कुरा नलुका ज्योति, सबै कुरा तेरो मलिन अनुहारले बताइरहेको छ।
हो आमा, हामी त्यो घरमा गएदेखि न राम्रोसँग खान पाएका छौँ, न राम्रोसँग सुत्न नै। हामीले केही गरे पनि जस पाउँदैन आमा त्यो घरमा। म त्यो घरमा जान्न आमा। अब
तँ यो के भन्दैछस् बाबु? तँ नै गइनस् भने च्याखुरीको हालत के हुन्छ? तँ आजै गइहाल।
तपाईँ यस्तो बिरामी हुनुहुन्छ आमा, म तपाईँलाई यस्तो अवस्थामा छोडेर म त्यो घरमा जान सक्दिनँ आमा। म आज यतै बसेर भोलि बिहानै जान्छु बरु।
ठिक छ बाबु, तँ यतै बस्ने भए मुखिया बाकोमा गएर छुट्टी मागेर आइज।
हुन्छ आमा, बरु म अहिले गएर मुखिया बाकामा छुट्टी मागेर आउँछु। तपाईँ आराम गर्दै गर्नुहोस्, म बेलुका जसरी पनि आउँछु आमा।
ओ चाखुरी,
किन र मुखियानी हजुर?
तेरो दाजुलाई कहाँ पठाइस् यतिखेरसम्म मुन्टिँदैन कि मऱ्यो उतै?
यस्तो अशुभ नबोल्नुहोस् मुखियानी। आमाको साह्रै न्यासो लाग्यो अरे र भेट्नु गएको छ, आउँदै होला नि बाटोतिर।
त्यो अन्डा नमुन्टेको भए पनि हुन्थ्यो, सबै भातको मात्रै नाश।
ठिक भन्नुभयो सानो काजी, म यो घरमा बसेर अन्नको नाश मात्रै गरिरहेको छु, तर पनि म मेरो बहिनीको लागि यो घरमा बस्नै पर्छ। के गर्नु त सानो काजी, यो हाम्रो रहर होइन, बाध्यता हो सानो काजी, बाध्यता।
हेर्नुहोस् न आमा, यो अन्डा अझै भ्रममा रहेछ। अर्काको छोरी पालेर अझ आफ्नो बहिनी अरे।
चुप लाग तिमीहरू, धेर उम्ल्यो भने पोखिन बेर लाग्दैन। यिनीहरू यस्तै हो ज्योति, यिनीहरूको कुरामा चित्त नदुखा। अनि साँच्ची आमालाई कस्तो छ त?
आमा बिरामी हुनुहुन्छ मुखिया बा।
ल ठिक छ, त्यसो भए म ज्योतिको आमालाई भेट्दै हाम्रो छोराको खुट्टाको काम्रो खोल्ने वैद्य बोलाएर आउँछु। तिमीहरू घरको काम गर्दै गर। जाउँ ज्योति।
हुन्छ मुखिया।